यहाँ कसलाई दोस्याउनु? वीरेन्द्र प्रसाद या एसकेएमको घोषणा, एसकेएम सरकारको घोषणा पत्रमा लेखिएको ती कुरा, या त वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ सरले भाषणमा बारम्बार भनिरहेको कि व्यापारीहरूलाई हामी भोटर कार्डकै आधारमा हामी लाइसेन्सहरू प्रदान गर्छौँ भनेको ती कुराहरूमा आज हामी एसकेएम सरकारकै विरुद्धमा छौँ, हामी विपक्षीमा छौँ। उहाँले गर्नुभएको कतिवटा कुराको हामी विरोध जनाउँछौँ भनेपछि त्यो घोषणा पत्र त हामी त्यसै विरोध गर्छौँ, घोषणा पत्रको हामी त्यसै विरोध गर्छौँ। तर आजको लागि त्यो घोषणा पत्र पनि केही छिन पर राखेर आज म सिक्किमको एउटा साँच्चै युवा, सिक्किमको नागरिक भएको हिस्साले म वीरेन्द्र प्रसाद भैयालाई केही प्रश्नहरू गर्न चाहन्छु, केही कुराहरू सोध्न चाहन्छु। आज तपाईँले वीरेन्द्र प्रसाद भैयाले यो राम्रो सुनिदिनु होला। आज तपाईँले बिहारी जागरण सङ्घ, आज जागरण संस्था सिक्किममा के को लागि खोल्नुभयो? आज तपाईँले तपाईँको बिहारी जागरण संस्था के को लागि खोल्नुभयो? कि हाम्रो सिक्किमको सिक्किमे नागरिकको अधिकारसँग बराबर हुनको लागि, कि चाहिँ तपाईँले सिक्किमको नागरिकहरूको अधिकार खोस्नको लागि, कि तपाईँको संस्था बिहारी जागरण संस्था चाहिँ कि सिक्किममा राजनीति गर्नु लागि यो संस्था खोल्नुभयो? यो संस्था कसरी स्थापना गर्नुभयो? कि चाहिँ तपाईँले यसको जवाब चाहिँ मलाई दिनु पर्यो कि तपाईँले यो बिहारी जागरण संस्था यो सिक्किममा खोलेर के फाइदा छ तपाईँलाई? यदि तपाईँलाई फाइदै मिल्छ, तपाईँले बिहारीलाई जागरुक बनाउने छ भने पनि सिक्किममा जागरुक बनाएर तपाईँलाई के फाइदा छ? तपाईँहरूलाई के फाइदा छ? तपाईँले तपाईँको राज्यमा गएर तपाईँको बिहारी जागरण सङ्घ संस्थाहरू चलाउनुहोस्, त्यहाँ गएर खोल्नुहोस्, त्यहाँ तपाईँलाई पक्कै पनि फाइदा हुन्छ। नत्र तपाईँलाई यहाँ के फाइदा छ? सिक्किमसँग तपाईँको बिहारी जागरण, बिहारीलाई जागरुक गराएर, बिहारीलाई सङ्गठन गरेर के सिक्किमको अधिकार माथि तपाईँले हस्तक्षेप गर्नु खोज्नुहुँदैछ? सिक्किमको अधिकारलाई, सिक्किमको हाम्रो यहाँको रैथाने, यहाँको मूलवासीहरूको अधिकार छिन्ने चेष्टा गर्नुहुँदैछ। आज तपाईँ सिर्फ वीरेन्द्र प्रसाद भैयालाई म यो भन्न चाहन्छु, यसको उत्तर हामीलाई दिनुहोस्। अनि तपाईँले हामीलाई नन लोकल भन्दाखेरि भित्रबाट छाती चिरिएर आउँछ भनेर कराउनु हुँदै थियो। अनि तपाईँलाई नन लोकल भनेर कसरी हामीले लोकल भनौँ? तपाईँ नन लोकल हो भने हामी नन लोकलै भन्छौँ। हिजो मलाई एसकेएमको पेज, पिएस गोले अनअफिसियल पेजबाट चाहिँ पवन चामलिङ, 25 वर्षे सरकार चलाउने पवन चामलिङले चाहिँ नेपालबाट षड्यन्त्र गरेर चाहिँ यो व्यक्तिलाई चाहिँ बोल्नु लिएको हो, यो चाहिँ चामलिङको भरौटे हो भनेर यसरी लेखेर चाहिँ मलाई पिएस गोले अनअफिसियल पेजबाट पोस्ट गरिएको थियो। त्यो भिडियो देख्न साथ लगातारै मैले त्यसको रिप्लाई दिएको थिएँ कि म चाहिँ सिक्किमको खाँटी हो भनेर चाहिँ मैले आफ्नो सिओआई, मेरो डोमिसाइल मैले सो गरिदिएको थिएँ। म यो सिक्किमको रैथाने हो, म सिक्किमवासी हो, म सिक्किमको सिटिजनसिप भएको मान्छे हो भनेर चाहिँ मैले त्यस्ता व्यक्तिहरूलाई एन्सर दिएको थिएँ। त्यस्तै तपाईँ पनि तपाईँकोमा सिक्किम सब्जेक्ट अथवा सिओआई छ भने थपक्कै तपाईँले प्रेस रिलिज गरेर तपाईँ प्रेस मार्फत म सिक्किमको लोकल हो, मलाई किन नन लोकल भन्दैछ भनेर तपाईँले मैले जस्तै गरेर तपाईँले डोमिसाइल हामीलाई देखाउनुहोस्, नत्र भने सिक्किम सब्जेक्ट देखाउनुहोस्, नत्र भने तपाईँले हामी बिहारको मान्छेलाई हामी नन लोकल भन्छौँ। के भयो नन लोकल भन्दाखेरि? नन लोकल नन लोकलै हो। हामी लोकलको हाम्रो त कागजपत्र छ, हाम्रो त डकुमेन्ट छ, तब त हामी लोकल भन्दैछौँ। तपाईँ नन लोकल हो कि लोकल हो भने चाहिँ मैले जस्तै गरेर तपाईँ डोमिसाइल सो अप गर्नुहोस्, सिक्किम सब्जेक्ट छ भने सिक्किम सब्जेक्ट सो अप गर्नुहोस् त लु।
हामीलाई सार्वजनिक गराइदिनुहोस्, नत्र भने तपाईँलाई हामी नन लोकल भन्छौँ। तपाईँलाई सिक्किमको बारेमा के चिन्ता छ? चिन्ता गर्नु छ तपाईँ बिहारको बारेमा चिन्ता गर्नुहोस्। हामी सिक्किमको जनताको लागि, सिक्किमको लागि म बोल्दैछु भनेर तपाईँ सिक्किमको लागि म गर्दैछु, सिक्किमको लागि म चिन्ता छु भनेर कदापि नभन्नुहोस्। तपाईँ आफ्नो फाइदाको लागि तपाईँ काम गर्नुहुँदैछ। हाम्रो लागि तपाईँले चिन्ता गर्नु कुनै काम छैन। तपाईँले चिन्ता गर्नुहुन्छ नि तपाईँ बिहारको गएर चिन्ता गर्नुहोस्, तर हाम्रो अधिकार खोस्ने काम नगर्नुहोस्। कुनै पनि सरकारले भोटर कार्डकै आधारमा चाहिँ लाइसेन्सहरू दिने काम गर्नु हुँदैन। यदि दिन्छ भने पनि हामी त्यसको घोर विरोध गर्छौँ। वीरेन्द्र प्रसाद हजार जना होइन लाखौँ जना जन्म लिँदा पनि त्यसको हामी विरोध जनाउँछौँ। त्यतिखेर हुन्छ हिसाब किताब, असली गोर्खाली चाहिँ के हो भन्ने कुरा चाहिँ वीरेन्द्र प्रसादलाई हामी देखाउँछौँ। त्यो कारणले गर्दाखेरि सिक्किमको हाम्रो लोकलको लोकल बासीसँग चाहिँ बराबरको अधिकार नमाग्नुहोस्। साथै तपाईँले एडुकेसन क्षेत्रमा भन्नुहुँदै थियो, भण्डारी साहबले त हामीलाई 15% हामीलाई दिएको थियो भने एसडिएफ गभर्मेन्ट आएर चाहिँ हामीलाई 5%मा घटाइदियो भन्नुहुँदै थियो। ताली त्यसको लागि म एसडिएफ गभर्मेन्टलाई म ताली बजाउन चाहन्छु। जे गर्नुभयो राम्रो गर्नुभयो। यो सबै सिक्किमको युवाहरूले बुझ्नुहोस् त, एसडिएफ गभर्मेन्टको कस्तो पोलिसी थियो। जब भण्डारी सरकारले 15% दिनु भएको थिएछ, तर त्यसलाई घटाएर 5% कसको फाइदाको लागि गरेको छ? एसडिएफ गभर्मेन्टले चाहिँ कसको फाइदाको लागि गरेको थिएछ? राम्रो सोच्नुहोस् त, यसलाई राम्रो विचारले सोच्नुहोस् त, राम्रो मनन खण्डन गर्नुहोस् त। आज 15%देखि 5% घटाउँदाखेरि चाहिँ कसको फाइदाको लागि गरेको थियो? एसडिएफ गभर्मेन्टले चाहिँ कसको फाइदाको लागि गरेको थियो? हामी गर्व मान्नुपर्छ। त्यतिखेरको 25 वर्ष गभर्मेन्ट जसले चलाउनु भयो, पवन कुमार चामलिङ सरले चलाउनु भयो नि, एसडिएफ गभर्मेन्टले चलायो नि, त्यो चाहिँ आजको लागि होइन, हजारौँ वर्ष पछाडिसम्म, हजारौँ वर्षसम्म पछाडिसम्मको लागि सोच, त्यहाँसम्मको भावी पिँढीलाई सोच विचार राखेर यसरी 15देखि 5 वर्षसम्म घटाइएको थियो। यो चाहिँ, यो सुन्दाखेरि यो संस्थालाई अथवा बिहारी जागरण संस्थालाई, सङ्गठनलाई दिल दुख्न सक्छ, तर हाम्रो लागि चाहिँ खुसीको कुरा हो। सिक्किमे जनताको लागि, सिक्किमको नागरिकको लागि, हाम्रो सिक्किम सब्जेक्ट र हामी डोमिसाइल हुनेहरूको लागि चाहिँ फाइदाको कुरा हो। यसरी पो हुनुपर्छ त हौ गभर्मेन्टको पोलिसी त। आज भोट ब्याङ्ककै लागि, आज अर्थात् वर्तमान सरकारले, एसकेएम गभर्मेन्टले चाहिँ भोट ब्याङ्ककै लागि चाहिँ आज विभिन्न आशहरू देखायो, आश्वासनहरू देखायो, आशहरू देखायो। आज बिहारी समुदायलाई अथवा व्यापारी जो गर्छ व्यापारी वर्गलाई पनि हामी यो दिलाउँछौँ, त्यो दिलाउँछौँ भन्दै आज घोषणापत्रमा फटाफट लेखेर भोट ब्याङ्क कलेक्ट गरेको थियो। तर त्यसको नतिजा चाहिँ सिक्किमको आज नागरिकले भोग्नु पर्दैछ। एउटा इक्जाम्पल त देख्नुभयो, आज नन लोकलले चाहिँ आज हाम्रो अधिकारसँग ऊ हाम्रो अधिकार खोज्नलाई हाम्रो अधिकारसँग उसले बराबरको अधिकार माग्दैछ। यो सिर्फ वर्तमान सरकार अथवा वर्तमान गभर्मेन्टको कारणले गर्दा हो। वर्तमान सरकारले कुनै पनि हालतमा यसरी नलेखिदिएको भए, कुनै भाषणमा व्यापारीहरूलाई अर्थात् बाहिरको मान्छेलाई यस्तो आश नदेखाइदिएको भएको, कुनै भाषणमा नभनिदिएको भए आज यो कुराहरू उठ्ने थिएन। वीरेन्द्र प्रसादले पनि घोषणा पत्रमा लेखिएको कुरालाई मात्रै जागरण गर्नु खोजेको अथवा उहाँले फेरि एकपल्ट बल्झाउनु खोजेको जस्तो पनि हामी देखिन्छ। र गलत चाहिँ यहाँनिर वर्तमान सरकारकैबाट छ, वर्तमान एसकेएम गभर्मेन्टकै घोषणापत्रबाट चाहिँ यहाँ गलत ठहरिन्छ। त्यो कारणले गर्दाखेरि होस हवासको साथमा भाषण गर्दा पनि होस हवासको साथमा, ताकि हाम्रो नागरिक, हामी सिक्किमको, सिक्किमे जनतालाई चाहिँ कहीँ कतैबाट पनि हाम्रो अधिकार नखुसिने हिसाबले काम गरिदिनुहोस् वर्तमान सरकारले पनि। नत्र भने यस्तै भैयाहरूले चाहिँ, यस्तो भैयाहरू अरू पनि जन्मिन्छ होला, तर सयौँ भैयाहरू जन्मे पनि हामी बुबु निछाहरूले चाहिँ छोडिँदैन है। याद गर्नुहोस्, वीरेन्द्र प्रसाद भैयाज्यूलाई याद गर्नुहोस्, हजारजना तपाईँ भैयाहरू जन्माउनुहोस्, तर हामी बुबु निछा चाहिँ छोड्दैनौँ है। साथै म जाँदा जाँदै के भन्न चाहन्छु भने, यहाँ रिकिला तामाङ नाम गरेको एकजना चेलीले बडो आँट गरेर हिम्मतको साथमा सिक्किमको लागि लड्नको लागि, सिक्किमको लागि बोल्नको निम्ति अगाडि सर्नु भएको छ। तपाईँ जस्तो चेलीहरू अझै सिक्किमलाई धेरै खाँचो छ। रिकिला तामाङ चेली जहाँको पनि हुनुहुन्छ, तपाईँलाई म सल्युट गर्न चाहन्छु। आउनुहोस् अगाडि सिक्किमको लागि। तपाईँ हामी सबै मिलेर आज सिक्किमलाई यदि कसैले औँला उठाउँछ भने त्यसको औँलै काटिदिने काम हामी गर्नुपर्छ।